परमेश्वर संसारमा आउनुभएको उद्देश्यलाई हामी विशेष हेर्नेछौँ। प्रभु यीशु मसीहको जन्म कसरी र कहाँ भयो भन्ने कुराहरू हामी जब हामी प्रभुमा विश्वास गरेदेखि सबै कुरा विदित छ। अनि हामीले कसैको जन्म कसरी भयो भन्ने जान्नुभन्दा पनि किन भयो र यसको अर्थ के हो भन्ने कुरालाई विशेष हामी ध्यान दिन जरुरी छ। लूका रचित सुसमाचार 1 अध्यायको 26 देखि केही तलसम्म हेरौँ, 38सम्म। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको जोसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलिशिबा पनि तिनको वृद्ध अवस्थामा गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आउनुहोस् प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँ परमेश्वरको महानतामा छौँ र तपाईँ परमेश्वर यो झुन्डलाई जे भन्न चाहनुहुन्छ, जे बोल्न चाहनुहुन्छ पवित्र आत्मा, तपाईँ परमेश्वर हामीसँग हुनुहोस्। धन्यवाद सबै कुरा लागि येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर विशेष हामीले दुईवटा यो खण्डबाट दुईटै शब्दलाई मात्रै हामी ध्यान दिउँ अनि अन्य हामी पदबाट हेर्नेछौँ। सबैभन्दा पहिले स्वर्गदूतले मरियमलाई भनेको कुरा चाहिँ के भन्दाखेरि, हे कृपा पात्र, तिमीलाई अभिवादन। यो चाहिँ स्वर्गदूतले मरियमलाई भनेको कुराहरू हो। अनि कृपा पात्र भनिसकेपछि परमेश्वरले इच्छा गर्नु चाहनु भएको कुरा, अर्थात् महिमा पनि भन्न सकिन्छ, दया भन्न सकिन्छ यसलाई। तर अनि यो चाहिँ कृपा पाउनु परिश्रमले अब कोसिसले एकदमै नभएर परमेश्वरको कृपा चाहिँ उहाँमा भएको कारणले गर्दाखेरि कृपाको पात्र। अब कृपा पाउनेवाला चाहिँ अब एउटा पात्र भनौँ, अब व्यक्ति भनौँ, अर्थात् कुनै कुराहरू भनौँ, अनि कृपा पात्र भनेर यो गरिएको छ। यो विशेष गरी हामी यसलाई थिम राखेर हामी एउटा कृपा पात्रलाई चाहिँ परमेश्वरले के गर्न चाहनुभयो भन्दाखेरि उसलाई चाहिँ एउटा ज्योति चाहिँ त्यसमा प्रयोग गर्न लाग्नु भएको छ। अनि अन्तिममा चाहिँ हामीले अर्को पदमा चाहिँ पहिलो चाहिँ कृपा पात्र हो, दोस्रो चाहिँ के हो भन्दाखेरि मानिसमा भएको असम्भव कुरा, मानिसमा जुन कुरा चाहिँ असम्भव छ त्यो चाहिँ परमेश्वरमा चाहिँ सम्भव छ। परमेश्वरको निम्ति चाहिँ कुनै कुरा पनि असम्भव छैन भनेर यी दुईटा कुरा विशेष गरी यहाँनिर छ। त हामीले जन्मोत्सवको विषयमा, जन्मको बारेमा चाहिँ हामीले विभिन्न कुराहरू विभिन्न वक्ताहरूबाट अनि बाइबल आधारितै कुराहरू हामीले धेरै सुनेका छौँ। हामीले प्रत्येक वर्ष क्यारलको अगाडि हामीले यो एक महिना अर्थात् एक डेढ महिना 2 महिना जति नै हामीले धेरैभन्दा धेरै जन्मोत्सवको बारेमा सुनिराखेका छौँ। अनि येशू ख्रीष्टको जन्म चाहिँ त्यसरी चाहिँ भयो, पर यो अब अचानक भएको होइन, अचानक घटेको घटना होइन, तर लगभग 700 वर्ष अगाडि यशैया अगमवक्ताले अगमबानी गरेका कुराहरू छन्। अनि लगभग यहाँनिर 8जना 9जना यस्ता अगमवक्ताहरूले अगमबानी गरेको कुराहरू छ। लगभग 18-19 पल्ट चाहिँ यो बोलिएको वचनहरू छ। परमेश्वरको जन्मको बारेमा भविष्यवाणी गरेका कुराहरू यस्ता धेरै छन्। अनि जब पृथ्वीमा चाहिँ एउटा ज्योति आउँदै हुनुहुन्थ्यो, त्यो ज्योति आउने कुरा चाहिँ धेरै पहिला भनिएको थियो। अनि मैले यो कुरा बार बार म त्यही कुरा दोहोऱ्याउने गर्छु। जब मानिसहरू एउटा अन्धकारको युगभित्र प्रवेश गरे, त्यस बेला चाहिँ मानिसहरूले के खोजिराखेको थिए त भन्दाखेरि हामीलाई कसले चाहिँ मार्गदर्शन गर्ने होला, अब हामी कसो चाहिँ गर्ने होला, साह्रै भन्दा एकदमै ठुलो भन्दा ठुलो अन्यलमा परेका थिए तिनीहरू। अनि तिनीहरू अन्यलमा परेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले शरीरको होइन एउटा आत्मिक ज्योति, हामीले मानिसले जिउने खालको एउटा मार्गदर्शन भन्ने कुरा चाहिँ एकदमै खोजिराखेको थिए। अनि 2 अध्यायको 9 पदमा जाउँ हामी एकचोटि। यहाँ यसरी लेखेको छ, परमप्रभुका एउटा दूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। अनि सर्वप्रथम यहाँनिर हामीले अघि पनि पढ्यौँ, यो जब गोठालाहरू त्यहाँनिर बसिराखेको थिए, गोठालाहरू चाहिँ अब आफ्नो बगालको रखवाल गरेर त्यहाँनिर बसिराखेको थिए, त्यहाँनिर चाहिँ वरिपरि चाहिँ एउटा ठुलो तेज, एउटा अर्थात् उज्यालो भनौँ, अर्थात् त्यहाँनिर ज्योति चम्क्यो भनौँ, यहाँ तेज भनेर लेखेको छ तर त्यो चाहिँ अब ज्योति नै हो, उज्यालोपना भयो। अनि त्यस्तो अचानक त्योभन्दा पहिले कहिले नभएको कारणले गर्दाखेरि जो गोठालाहरू के भए, तिनीहरू एकदमै भयभीत भए। अनि स्वर्गदूत देखा परे। स्वर्गदूतले जससँग पनि बोल्न चाहनुहुन्थ्यो उहाँको पहिलो शब्द चाहिँ थियो नडराउ। हामीले जति पनि बाइबलमा हेर्छौँ, जो चाहिँ स्वर्गदूतहरू मानिसहरूसँग बोल्छन् तिनीहरूलाई भन्नुभएको छ नडराउ। अनि यहाँनिर ती गोठालाहरूलाई स्वर्गदूतले भनेको कुरा छ नडराउ। सबैभन्दा पहिले तिनीहरू डराए, किनभने एउटा अन्धकारमा एउटा अचम्मको ज्योति त्यहाँनिर चम्क्यो। त्यसर्थ त्यो ज्योति चाहिँ के थियो त भन्दाखेरि त्यो एउटा सङ्केत थियो, पहिलो ज्योति। अब यस्तो खालको मानिसहरू अन्धकारमा छन्, यसर्थ त्यहाँनिर चाहिँ यस्तो खालको एउटा ज्योति हुनुपर्छ भनेर। अन्धकारमय युग चाहिँ कस्तो थियो भन्दाखेरि मानिसहरू चाहिँ अब हाम्रो यो बलिदानले चाहिँ पनि पाप क्षमा हुन्छ या पाप क्षमा हुँदैन भन्ने कुरामा उनीहरू अन्यलमा थिए। हुँदैन भनेर शङ्का पुरा पनि थिएन, हुन्छ भनेर उनीहरूलाई निश्चयता पनि थिएन। त्यसर्थ त्यसलाई भन्छ अन्धकार। अनि अगुवाई गर्ने व्यक्ति बेगर हामीलाई यो कुरा कसले देखाउला त भनेर कति ठाउँ हामीले भनेको पाउँछौँ। हामी एकचोटि यशायाह 9:2 हामी पनि एकचोटि पढेर हेरौँ। यशायाह 9:2 यहाँ यसरी लेखेको हामी पाउँछौँ, अन्धकारमा हिँड्ने मानिसले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ। अब जसले दर्शन देखे ती उहाँले चाहिँ के भने भन्दाखेरि उज्यालो चाहिँ अब आउने वाला छ चाहिँ भन्नु भएन, किनभने उहाँकोमा निश्चयता थियो जसले देखेका थिए। यो चाहिँ येशू ख्रीष्ट जन्मिनुभन्दा पहिले भनेको कुरा हो। त्यसले गर्दाखेरि उहाँले हामी यो भनेका छैनन् कि एउटा ज्योति आउनेवाला छ भनेको चाहिँ छैन। उहाँले चाहिँ अघिबाटै त्यो दर्शनमा चाहिँ देखिसकेका थिए अनि पक्का निश्चय थियो कि यस्तो खालको हुन्छ भनेर चाहिँ यशायाले अघि नै भनिसकेका थिए। अनि हामीले 7:14 हेऱ्यौँ भने त एउटा चिन्ह चाहिँ यस्तो यस्तो हुन्छ भनेर भनेको, त्यहाँ पुत्रको जन्म यसरी हुन्छ भनेर भनेको छ। अनि त्यहाँ चाहिँ एउटा इम्मानुएल परमेश्वर हामीहरूसित, परमेश्वर चाहिँ अब जीवित परमेश्वर जसले स्वर्गलाई पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ हामीहरूसित अर्थात् मान्छेसँग हुलमिल हुनुहुन्छ भन्ने कुराहरू हो। मान्छेसँगै बस्नुहुन्छ, मान्छे जस्तै भएर अब जन्मिँदै हुनुहुन्छ भन्ने कुराहरू। तर यहाँ महत्त्वपूर्ण कुरा, आजको मेन विषय चाहिँ के चाहिँ हो त भन्दाखेरि ती अन्यलमा परेका मानिसहरूको माझमा चाहिँ एउटा ज्योति बनेर आउनुभयो। यो यहाँनिर यस्तो लेखेको छ, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ। यो चाहिँ भन्न हतपत मान्छेले बुझ्दैन, तर गरेको कामको उसले एउटा छाया भन्ने कुरा चाहिँ एउटा अदृश्य शक्तिको बारेमा लेखेको यो। त्यति बेला के गर्थे त भन्दाखेरि टुनामुना तन्त्र मन्त्रमा भर परेर कसैलाई केही गरी माग्ने, यस्तो गरी माग्ने, जोखाना हेराइ माग्ने, त्यस्तो कुरामा भर परेका थिए। यो चाहिँ यसलाई बाइबलले चाहिँ छाया भन्छ। अनि त्यो छायालाई हटाउनको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि ज्योति चाहिन्छ। ज्योति बनेर चाहिँ परमेश्वर चाहिँ संसारमा आउँदै हुनुहुन्छ। अनि ज्योति बनेर यसरी संसारमा आउनुभयो, तर धेरैले आफ्नाहरूकोमा आए, तर आफ्नाले उहाँलाई चिनेनन् अर्थात् ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे आफ्नो सन्तान हुने अधिकार दिनुभयो। त्यसर्थ एउटा ठुलो ज्योति देखेका छन्। जब हामीले अन्धकारमा हामी यात्रा गऱ्यौँ, हामी हिँड्यौँ, हामी अब यहाँदेखि उता के होला भनेर हामीले जान्नु हो भने चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि हामीलाई ज्योतिको आवश्यक पर्छ, उज्यालोको आवश्यक पर्छ। अनि यसर्थ त्यो ज्योति चाहिँ येशू ख्रीष्ट भएर आउँदै हुनुहुन्छ। वहाँनिर उहाँको जन्ममा चाहिँ जन्म यति साह्रो महत्त्वपूर्ण भयो कि पहिलो देखिएको कारण, पहिलो देखिएको चिन्ह चाहिँ के हो भन्दाखेरि ज्योति नै हो। जब ती गोठाला मरियमलाई त्यहाँनिर गोठालाहरूले देखे अनि तिनीहरू चाहिँ के गरे, स्तुति गाउँदै फर्के भनेको छ। त्यहाँनिर सबैभन्दा पहिलो नम्बरमा चाहिँ स्वर्गदूतहरूले स्तुति गाएको कुरा हामी यहाँ देख्छौँ। एउटा दोस्रो नम्बरमा चाहिँ गोठालाहरूले स्तुति गाए। किन हामी एउटा क्यारल गाउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा प्रशंसाका कुरा छ, रमाहटको कुरा छ। त्योभन्दा पहिले त उनीहरूले नचिनी नजानी त तिनीहरू डराइराखेका थिए, के होला कसो होला भन्ने। तर हामीले यही कुराहरू देख्छौँ लुकाको रचित सुसमाचारमा, तिनीहरू स्वर्गदूतले परमेश्वरको महिमा गर्दै गए भन्ने कुरा यहाँनिर देखेको छ। हामी 2 अध्यायमा फेरि फर्केर जानेछौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी यहाँ म अलिकति पढ्छु। अघि हामीले 9 पढेका छौँ, 10लाई 11लाई पढ्दैछु। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यहाँनिर यसरी लेखेको छ। अनि 14मा आएर चाहिँ यसरी लेखेको छ कि सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो चाहिँ के हो भन्दाखेरि चाहिँ ठुलो एउटा स्वर्गदूतको स्वर्गीय सेना दल अर्थात् सेना लेखेको छ यहाँनिर, एउटा दल नै झुन्ड नै देखा परेको छ। तिनीहरूले गाएको चाहिँ कुराहरू एउटा सङ्घको एउटा छनक यहाँनिर दिएको छ। त्यहाँदेखि दोस्रो भागमा चाहिँ जुन दर्शन गरेर फर्किँदै गर्दाखेरि चाहिँ गोठालाहरूले भनेको कुरा चाहिँ के छ, यहाँ 20मा यसरी लेखेको छ, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। यो चाहिँ एउटा गोठालाहरू। अब यहाँ गोठाला किन चाहिँ लेखियो, किन गोठालालाई पहिलोचोटि येशू ख्रीष्टको दर्शन दियो भनेर हामीले अलिकति गहिरोमा गएर हेर्दै गर्दाखेरि चाहिँ सबैभन्दा सोझो हृदय भएका व्यक्तिहरू चाहिँ को हो त भन्दाखेरि गोठालाहरू। तिनीहरूले राजनीति पनि गर्नु पर्दैन, छक्का पन्जा पनि गर्नु पर्दैन, ढाँटछल पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। उनीहरूको हृदय सधैँ सरल हुन्छ। हिजो के गरे आज पनि त्यही गर्छ। अनि एकदमै सोझो सोच विचार भएको व्यक्ति चाहिँ को हो भन्दा गोठाला हो। अनि गोठाला त्यस्तो हुनुपर्छ। अनि गोठाला जब दाउदलाई अभिषेक गर्यो त्यति नै बेला राजा भएन नि, तर त्यति बेला फेरि अब अभिषेक गरेर पनि गोठमै गोठालै गर्न पठायो जङ्गलमै। किन त भन्दाखेरि गोठालाले चाहिँ ढाँट्दैन। अनि परमेश्वरलाई थाहा थियो कि गोठाला झुट बोल्दैन, अनि झुट बोल्ने दरकार पनि पर्दैन गोठालालाई, फेरि ढाँट्नु पर्ने पनि पर्दैन। मेरो 100वटा भेडा छ हौ भन्दाखेरि होइन मेरो 500वटा छ भन्दैन उसले, जति छ त्यति नै भन्छ। अनि त्यसले गर्दाखेरि गोठाला सोझो हुन्छ भन्ने हिसाबले चाहिँ गोठालालाई चाहिँ सत्य कुरा चाहिँ त्यहाँ दर्शन दिए। पहिले सुसमाचार सुनाउने चाहिँ को हो त भन्दाखेरि गोठालाहरूले त्यहाँनिर सुनाए। त्यहाँनिर स्वर्गदूतले चाहिँ गोठालाहरूलाई भने यो शुभ सन्देश एउटा ठुलो तिमीहरूको लागि चाहिँ एउटा मुक्तिदाताको जन्म भइराखेको छ, हुँदैछ, त्यो चाहिँ सबै मानिसहरूको लागि हुनेछ, अर्थात् सबै पुस्ताका लागि हुनेछ, बितेको पुस्ताको लागि, आउँदो पुस्ताको लागि, वर्तमान पुस्ताको लागि, सबै पुस्ताको लागि हुनेछ भनेर यो कुरा चाहिँ स्वर्गदूतले गोठालाहरूलाई भनेको कुरा छ। अनि त्यो ज्योति चाहिँ एउटा ज्योति बनेर चाहिँ संसारमा आउँदै हुनुहुने चाहिँ को हो भन्दाखेरि चाहिँ अब यहाँ एउटा सिमियन भन्ने व्यक्तिले पनि उसले परमेश्वरको तृष्णा गरेको हामी कुरा पाउँछौँ। अनि उसले चाहिँ यसरी भनेको छ कि 32मा जाउँ हामी, 2:32 पढिदिनुहोस् कसैले।
अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति।
धन्यवाद। अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति र तपाईँको जाति इजरायललाई महिमाको निम्ति ज्योति। यहाँ प्रकाश र महिमालाई चाहिँ अलग अलग भाग छुट्याइएको छ। अब यो ज्योति चाहिँ के हो त भन्दाखेरि परमेश्वर एउटा परमेश्वरको खास रूप चाहिँ अब यहाँ छिटो बुझियोस् भनेर चाहिँ पुत्र भनेर लेखिएको छ, तर एउटा भूमिका मात्रै पुत्रको, तर त्रिएक परमेश्वरको एक परमेश्वर चाहिँ हो येशू ख्रीष्ट। अनि तिनीहरूलाई चाहिँ अन्य जातिहरूलाई प्रकाशको निम्ति ज्योति भनेको चाहिँ अब मानिसहरूले चाहिँ इसाईहरूलाई देखुन् अनि यिनीहरूमा आएको सुधारलाई बुझुन्, आशिषलाई देखुन्, सबै कुरा हो यो चाहिँ प्रकाश, यो बाहिरीको उज्यालो हो। तर तपाईँको जाति इजरायललाई भनेको चाहिँ जतिजनाले प्रभुलाई विश्वास गरेका छन् तिनीहरूलाई चाहिँ के अरे महिमाको लागि भित्री उज्यालो भनेको त्यो चाहिँ महिमित। अब पार्थीय शरीर पनि हाम्रो महिमित शरीर र पार्थीय शरीर हुन्छ। अनि महिमामय अर्थात् महिमित शरीर भनेको चाहिँ अब वर्ण लिङ्ग केही नभएको, अब स्त्री पुरुष सबै एउटै खालको भएको अनि कालो गोरो पनि नभएर एउटै रङ भएको महिमित शरीर अर्थात् हाम्रो आत्मिक शरीर भनौँ न, त्यसरी मिल्छ। अनि त्यस्तो भनेको। त्यसर्थ हामीले जब परमेश्वरको पुत्र ज्योति बनेर संसारमा आउनुभयो अनि बाटो देखाउनु भयो, साधारण कुरा होइन यो। अनि त्यो पाइसकेपछि चाहिँ एउटा विश्वासीको जीवन, एउटा मानिसको जीवन कतिसम्म परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा स्तुतिमा गाएको छ सिमियन भन्ने व्यक्तिले। अन्य जातिहरूलाई चाहिँ प्रकाशको निम्ति ज्योति मात्रै अरे, अब बाहिरी उज्यालो अर्थात् सानोतिनो बाटो देखाउने, अब यिनीहरू विश्वासी हुन् भनेर अरूहरूमाथि पर्ने दृष्टिको बारेमा प्रकाश भनेको चाहिँ पर्ने दृष्टि। तर महिमा भनेको चाहिँ महिमाको निम्ति ज्योति भनेको चाहिँ हाम्रो भित्री कुराहरूको परिवर्तनको कुराहरू यहाँनिर उसले भन्दै गरेको कुराहरूमा हामीले यो देख्न पाएका छौँ आज यी दिनहरूमा। अनि हामीले त्यो ज्योति लिएन भने चाहिँ जब हेरोद राजाले, मत्ती 2 अध्यायमा हामीले यो कुराहरू देख्न पाउँछौँ। अनि जब हेरोद राजाले चाहिँ ती ज्योतिषीहरूलाई, अब ज्योतिषी भनेको सब एकदमै ज्ञानी व्यक्तिहरू, ती एकदमै ज्ञानले पोख्त भएका व्यक्तिहरू, खोज तलासको क्रममा साइन्टिस्ट जस्तै के ज्ञानी मानिसहरू, ती व्यक्तिहरू ज्योतिषीहरूले चाहिँ कहाँ अब उहाँ अब यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ, उहाँको तारा हामीले पूर्वमा देखेको छौँ मात्रै भनेको थियो हेरोद राजालाई। यति साह्रो बेचैनी भयो अनि हेरोद राजासँगै सारा देश नै बेचैन भयो भनेर बाइबलमा लेखेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि अब आउनेवाला राजा कस्तो हुन्छ होला, राजाको हुकुम चाहिँ कस्तो थियो त भन्दाखेरि अब कहाँ जन्मिनुहुन्छ त्यहाँनिर पत्तो लगाऊ, त्यहाँबाट फर्केर आऊ, म पनि दर्शन गर्न जान्छु भनेको थियो हेरोद राजाले। तर ज्योतिषीहरूलाई चाहिँ त्यति बेला सपनामा पनि त्यहाँ फर्केर नजानु भनेर चाहिँ ज्योतिषीहरू अर्कै बाटो भएर गए भनेर लेखेको छ। अनि त्यो रिसले गर्दाखेरि चाहिँ हेरोद राजाले के चाहिँ गरे त भन्दै गर्दाखेरि चाहिँ 2 वर्ष मुनिको बालकहरूलाई सबैलाई मार्नु लगायो भन्छ। अब त्यहाँनिर चाहिँ अब एउटा रुवाबासीको आवाज सुन्यो, रामामा यस्तो खालको रुवाबासी चल्यो, तिनले सान्त्वनालाई इन्कार गरे किनभने तिनका बालकहरू रहेनन् भन्छ बाइबलले। यसको मतलब चाहिँ के हो भन्दाखेरि जब उसले प्रकाश देखेन, अब स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर जन्मनु हुँदैछ, मेरो राज्य खोज्नको लागि होइन, उहाँको त आफ्नै राज्य, मैले यो सांसारिक राज्य मैले गरिरहेको छु, यो खोसिँदैन भनेर उसले त्यो ज्योति उसको प्रकाश उसमा पाएको भएदेखि उसले मार्ने त्यत्रो नानीहरू मार्न नै थिएन। राजाको हुकुम मार भनेपछि मार्नै पर्यो। 2 वर्षदेखि मुनिको सबै नानीहरू सखाप बनाए। कस्तो चाहिँ उजाड भयो होला त्यो ठाउँ, कति साह्रो मान्छे नानी आमाहरू रोए होला। अनि त्यसरी नै परमेश्वरको ज्योतिलाई देखेन भने चाहिँ मान्छेले यस्तो खालको कुकर्म गर्न अग्रसर हुँदो रहेछ कि त्यस ठाउँमा चाहिँ एकदमै पाप, नराम्रो अपराध बढेर गयो। अनि अन्तिममा चाहिँ होइन, सन्दर्भ नमिले तापनि अन्तिममा ती ज्योतिषीहरूले चाहिँ के चाहिँ गरे त भन्दाखेरि जो अलिकति अघिको पाठलाई छोडेर म भन्छु, जब गोठालाहरूले गएर दर्शन गरे त्यति बेला येशू ख्रीष्ट डुँडमा हुनुहुन्थ्यो। अनि फेरि धेरै समयपछि कतिले त्यसरी नै प्रचार गर्ने गर्छन्, तर वास्तवमा ज्योतिषीहरूले खोजी गर्दै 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 पत्तो लगाएर गएको चाहिँ के चाहिँ थियो त भन्दाखेरि अब तिनीहरूले चाहिँ के गरे भन्दाखेरि एउटा दर्शन, एउटा तारालाई लक्ष्य राखेर चाहिँ गए। अनि ती ज्योतिषीहरू जति बढ्थे त्यो तारा पनि बढ्थ्यो, जति तारा अगाडि बढ्थ्यो त्यति नै ज्योतिषीहरू पनि अगाडि बढ्थे। अनि एक ठाउँ गएर टक्कै तारामाथि अडियो। हामी यसो तिनीहरूले सामनेमा हेर्दा एउटा घर देखे, त्यो घरभित्र उनीहरू पसे। त्यो घरभित्र चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो आमा बाबाको साथमा हुनुहुन्थ्यो भन्ने कुरा बाइबलले बताउँछ। त्यस बेला चाहिँ उनीहरूले घोप्टो परेर दण्डवत गरे, उहाँले सुन धूप मुर्रा भेटी चढाए भनेर हामी पाउँछौँ। अनि तिनीहरूले चाहिँ खोज तलास चाहिँ कस्तो सत्यतामा रहेछ भन्दाखेरि हामी पक्का हो कि होइन रहेछ, पहिले पत्तो लगाएर आएर मात्रै हामीले राम्रो राम्रो चिजहरू लगेर गएर दर्शन गरौँ पनि भनेनन्। उनीहरूको एकदमै अब खोज तलासको लक्ष्य चाहिँ कस्तो रहेछ भन्दाखेरि पवित्रतामा रहेछ। पवित्रतामा एउटा स्वच्छ हृदयले, एउटा शुद्ध हृदयले खोज तलास रहेछ। अनि यी दिनहरूमा चाहिँ येशू ख्रीष्टको खोज चाहिँ त्यस्तो शुद्ध हृदयले हुँदैन। मलाई अब एउटा स्वार्थपना, मलाई यो गरिदिन्छ कि, मलाई यस्तो सहारा दिन्छ कि, यस्तो गर्छ कि भनेर आफूले भने जस्तो भएन भने एक दुई दिन आउँछ अनि फर्केर जान्छ। तर ती गोठालाहरूले चाहिँ यस्तो यहाँनिर सुन धूप मुर्रा भेटी भनेर हामीले लेखे, त्यहाँनिर हामी पढ्न पाउँछौँ। तर त्यस बेलाको सबैभन्दा महँगो महँगो कुराहरू हो। अनि त्यो महँगो महँगो कुराहरू लिएर उहाँले दर्शन गरेर आए। त्यस बेला चाहिँ येशू ख्रीष्ट डुँडमा हुनुहुन्थेन, तर घरमा हुनुहुन्थ्यो। त हाम्रो जीवनमा भएका कतिवटा कुराहरूले हामीले प्रभु येशू मसीहलाई दर्शन गरिराखेका छौँ। अनि हामीले यो कुराहरू जान्न एकदमै जरुरी छ कि परमेश्वर चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। अनि यो ज्योति बेगर चाहिँ मेरो दिमाग पनि अन्धकार छ, हाम्रो लक्ष्य नै अन्धकार छ, भविष्य अन्धकार छ। ज्योतिलाई हामीले अगाडि लगाएर हिँड्यौँ भने मात्रै हामी आफ्नो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुराहरू हामीले एकदमै जान्न जरुरी छ। 79लाई हामी हेरौँ, एकको लुका 1को हामी 79लाई हेरौँ। यहाँ यसरी लेखिएको छ,